बुद्धलाई फेरि चाहिँ तपाईँको घर्याप्प पैसा चाहिने रहेछ, हेर्नुहोस् करोडका करोड। अब पहिलाको बुद्धले सबै पैसा त्यागेर जङ्गलमा गएको, अहिलेको बुद्धलाई पैसा चाहिने कलियुगको भएर क्या हो। उही बेलाको बुद्ध दरबार छोडेर हिँडेको, यसपालिको बुद्ध ध्यान गर्दाखेरि सालको पातमाथि बसेर गरेको रुखमुनि ध्यानबाट उहाँलाई मुक्ति प्राप्त भइसके पछाडि एसी भएको घर चाहिएको। अब प्राडो ल्यान्ड क्रुजर गाडी टोयोटाको, 15वटा मोबाइल, 3टा ल्यापटप भनिसके पछाडि जिम हल रे। हामीले पहिला गौतम बुद्धले जिम हलमा कहिले जिम गरेको थियो भन्नु त? बुद्धले जिम गर्छ भने युद्ध लड्न जाने हो र? बुद्ध भने त युद्धबाट शान्तिमा ल्याउने मान्छे हो नि बुद्ध त भने त। अनि बुद्धले जिम गर्ने कराते भनिसके पछाडि झ्यालबाट हाम फाल्ने दुई तला माथिबाट भनिसके पछाडि यो चाहिँ के भन्दा यो हामीले बोल्न लायक प्रसङ्गै जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी विरुद्ध 4जना चाहिँ तपाईँको चाहिँ उनको चाहिँ हत्या भएको कुराहरू छ, बलात्कारको कुराहरू छ, जाहेरी परेछ आज उहाँलाई यहाँ जाहेरीको निमित्त उहाँ चाहिँ तराईतिर लगिएको छ, सर्लाहीतिर। हेर्नुहोस् है, अब प्रहरीले निष्पक्ष छानबिन गर्ला होइन, यो अनुसन्धानमा भएको कुरो हो। अब बुद्धलाई फेरि चाहिँ तपाईँको घर्याप्प पैसा चाहिने रहेछ, हेर्नुहोस् करोडका करोड। अब पहिलाको बुद्धले सबै पैसा त्यागेर जङ्गलमा गएको, अहिलेको बुद्धलाई पैसा चाहिने कलियुगको भएर क्या हो। हेर्नुहोस्, यो छ एउटा कुरो। अनि अर्को कुरो चाहिँ यो बुद्धत्व प्राप्त गर्ने भनेर जो चाहिँ हिँडिरहेको छ, शान्तिको खोजीमा हिँडिरहेको छ, संसार बदल्न हिँडिरहेको छ, अनि संसार बदल्न हिँडेको मान्छे आफै बदल्ने नि, संसार बदल्नु पर्ने कहाँ हो कहाँ हो, अनि आफै बदलिने चाहिँ तपाईँको चाहिँ त्यो भइसके पछाडि अब यो प्रसङ्ग चाहिँ बुद्धलाई पनि पैसा चाहिने रहेछ। हुन त महादेवको पैसा देखेपछि तीन नेत्र भनेर हामीले पढे, हेर्नुहोस् अझै पनि पढ्न पाइन्छ। महादेवको त पैसा देखेपछि तीन नेत्र, हेर्नुहोस्। अनि हाम्रो चाहिँ तपाईँको रामलाल पञ्जन हुँदै, रामबहादुर हुँदै लिटल बुद्ध भएको मान्छेको त किन नहुनु, अर्को नेत्र पलायो होला, त्यो पनि हुनसक्छ। तर मान्छेले यहाँ कतिपय कुरामा चाहिँ कतिपय मानिसहरूले बोलेको सुनि यसमा कन्सपिरेसी छ, कतै न कतैको षड्यन्त्र छ। फेरि हाम्रो यो भन्ने मानियो, हामीलाई त के हुने बित्तिकै षड्यन्त्र भनिहाल्छ क्या, आन्तरिक षड्यन्त्र, बाह्य षड्यन्त्र, घुसपेट भयो, यो त हाम्रो थेगो, नेपालीको प्रचलित थेगो हो यो। त्यस कारणले गर्दाखेरि यसमा के गरौँ भन्दा यो कागले कसैले कान लग्यो भनेर कागको पछाडि नकुद्ने, आफ्नो पहिला कान छाम्नतिर लागौँ, त्यो भयो भने यो सम्पूर्ण समस्याको समाधान हुन्छ। अब अर्को चाहिँ हाम्रो क्रिकेटर राष्ट्रिय खेलाडी मोदीले पनि पहिलोपटक नेपाल आउँदाखेरि रोस्टमबाट भन्नुभएको, यो प्रचण्डको देश हे भन्नु भएन उहाँले, ओलीको शेरबहादुरको देश हे भन्नु भएन। हेर्नुहोस् त, यो लटुवाहरूलाई नचिनेको मोदीले त्यति बेला चिनेन नि मोदीले, तर सन्दीप लामिछानेको देश हो भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, अरू पनि थिए नि, कति भाइ छ हेर्नुहोस् त, अहिले 10-12 भाइ छैन टाउकाहरू। अहिले तपाईँहरूले प्रश्न गर्नुभयो, 19 वर्ष मन्त्री भएर के गर्नुभयो मन्त्रीज्यू? त्यति राम्रो काम गर्दा नि तपाईँले त्यस्तो भन्नु सक्नुहुन्छ? पासपोर्ट बेच्नुभयो नि उहाँहरूले 5,000को दरले पासपोर्ट बेचेको थियो, नराम्रो काम हो त्यो, राम्रो काम हो पासपोर्ट बेच्ने। नेपालमा 3टा व्यवसाय फस्टा छ अहिले, एउटा पासपोर्टको व्यवसाय जो सरकारले गर्छ, अर्को लगेज ह्यान्डकारीको व्यवसाय जो व्यापारीले गर्छ, अर्को फुलमाला र खादाको व्यवसाय जो व्यापारीले गर्छ। एयरपोर्टको अगाडि हेर्नुहोस् त गएर फुलमाला र खादा लगाएको। त्यही कारण सरकारले काम गर्छ भनेर अपेक्षा नगरौँ, उसले पासपोर्ट बेच्छ, श्रमिक बेच्छ, ऊ ड्याङ्ग गोली हानेर मुटु फुटाएर मारिदियो अस्ति, हेर्नु त ढकलक्कै युवाको। अनि त्यो मन्त्री लटुवा हेर्नुहोस् त, उहाँ त्यो लाजोको पसारो, पहिला त ढाँटिदिइहाल्यो हेर्नुहोस् मन्त्रीले, म गाडीमै छैन भनिदियो। पछि चाहिँ तपाईँ सबै चाहिँ फुटेजहरू आयो, त्यस पछाडि के भयो भन्दा होइन मेरो यसो मन्त्रालय अन्तर्गत पनि होइन के होइन भन्यो। अब त्यो मन्त्रीलाई त्यो ल्यान्ड क्रुजर प्राडोको पैसा तिराउन पर्दैन, त्यसको कारणले जल्यो नि, दुईजना युवाको चाहिँ तपाईँ मृत्यु भएन, त्यो हत्यामा दुरुस्थानमा हाल्न पर्दैन मन्त्रीलाई। तर अब सरर झन्डा लाएर न्याएको छ, उसले त अर्को प्राडो पाइसक्यो, नयाँ लिइसक्यो, तर युवाको ज्यान नयाँ आयो त हो। तपाईँहरूले यिनीहरूलाई त्यसरी झ्याक्न पर्यो क्या। यो क्यामेराले, यो त पावरफुल चिज हो नि, हेर्नुहोस्, यो त चाहिँ त्यो माओवादीको जनयुद्धको AK-47 भन्दा नि खतरा चिज हो त यो त, हेर्नुहोस् पत्रकारिता भनेको त। त्यही गर्दा तपाईँहरूले झ्याक्न पर्यो क्या मन्त्रीहरूलाई नि समाएर। अब उहाँलाई सोधेर के गर्नुहुन्छ बिचरा, उहाँले बिचरा न हो, न चाहिँ पार्टीको प्रवक्ता हो के हो, हेर्नुहोस्। त्यही गर्दा मन्त्रीलाई बोलाएर चाहिँ त्यो स्याम्पेन यसो यसो गरेर पुरै छर्ने मन्त्री थिएन एउटा हो, उसलाई भन्नुपर्छ यो कुरा, त्यो छ। अब यो सन्दर्भमा सन्दीप लामिछानेको सन्दर्भमा चाहिँ म अलिकति थोरै भन्छु। अब संसारले चिनेको, इन्डियामा गएर आइपिएल खेलेको, नेपालको नाम रोशन गरेको मान्छे।
अब सेलिब्रेटीहरूले पनि कुन काम कस्तो ठाउँमा गर्ने भन्ने कुरामा ऊ पनि चाहिँ लयमा बस्नुपर्छ है। लय छोडे पछाडि उसले दुःख पाउँछ, कुकुरले पनि दुःख पाउँछ। हेर्नुहोस्, एक दिनको अथवा एक घन्टाको चाहिँ मिस्टेकले अब सन्दीप लामिछानेले चाहिँ दुःख पाएन नि, जीवनभर चाहिँ तपाईँको दाग लाएन, उनलाई जेल नहाल्ला हेर्नुहोस्। तर उनको मनोविज्ञान त बिग्रिसक्यो नि। हेर्नुहोस्, अस्ति पाकिस्तानमा गेम भयो, उनी एक्लै पछाडि लुरु लुरु जानु पर्यो। हेर्नुहोस्, यहाँ अदालतले डामिदिइहाल्छ, कतै अन्तर्राष्ट्रिय गेम हुने बित्तिकै सन्दीपलाई चाहिँ डामिहाल्छ अदालतले। हेर्नुहोस्, अब पल्ला डाम्ने प्रयास गर्दैछ, हेर्नुहोस् फेरि फाइल पढ्ने रे दोहोऱ्याएर यस्तो छ। अब फेरि नेपालको अदालतको पनि विश्वसनीयता कति, रञ्जन कोइरालालाई त्यो तपाईँको चाहिँ चोलेन्द्र शमशेर जबराले चित्तमा लाग्यो छोडिदिए, अर्को जबरा आयो के गर्छ, मेरो चित्तमा लागेन म उल्टाइदिएँ भनेर हाम्रो राष्ट्रपतिले 55 लाख औषधि उपचार खर्च लिन्न भन्नुभयो पहिला, अनि पछि लिन्छु भन्नुभयो नि। त्यस्तै क्या अदालत पनि त्यस्तै छ, विरोधाभासपूर्ण छ। हेर्नुहोस्, माथिदेखि नै हाम्रो त सुरमुनिदेखि नै छ क्या समस्या, सुरमुनिदेखि भुसुनासम्म त्यो समस्या छ। त्यहाँदेखि अब सन्दीप लामिछाने सन्दर्भमा पनि उनले अब बाहिर बसेर त गर्न पाउलान्, उच्च अदालतमा जान पाउने स्थिति छ 100 दिनभित्र होइन। अब त्यो हिजोको चाहिँ तपाईँको त्यो चाहिँ जुन आएको छ चाहिँ त्यसमा चाहिँ अब उनलाई 8 वर्षको जेल सजाय छ। अब त्यसको हदम्याद 7 देखि 10 थियो, जिल्लाले 8 भन्यो, अब पुनर्विधानले पुनः चाहिँ उच्च अदालतले त्यसलाई घटाउन पनि सक्छ हेर्नुहोस् है। तर अब यति हुँदाहुँदै पनि अब उनको मनोबल गिरेको छ, एउटा राष्ट्रिय खेलाडी हुनु उनी, संसार उनले चिनाएका छन्। अब तर के गर्नुहुन्छ, अब चाहिँ तपाईँ उनी फसे, अदालतले गरेको कुरालाई मान्नै पर्छ जस्तो भए पनि। हेर्नुहोस्, अब हुन त अदालतमा सबै पार्टीका कार्यकर्ता छ भर्ती भएको, अति दिनुभयो होला, सर्वोच्चमा एमालेको यो, काङ्ग्रेसको यो, माओवादीको भने होइन। अनि न्याय गर्छ अदालतले? गर्दैन, त्यो पनि थाहा छ हामीलाई। हेर्नुहोस्, रिगल के भयो हेर्नुहोस् त, अनि पछि के भयो, यस्ता कुराहरू छन् हेर्नु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दीप लामिछाने प्रकरणमा पनि अब त्यही हुने हो। अब उनले अब यसमा पनि यो बलात्कार भन्ने कुरालाई पनि यो परिभाषाकै बलात्कारको यसलाई चाहिँ बरु राम्ररी नीति निर्माण गर्ने तहले यसको परिभाषा गर्ने हो कि भन्ने क्या। अब म यो हो, अब यस्तो क्या, अब यसमा अब बलात्कार शब्द हेर्नु न, बलात्कार भनेको छ नि हेर्नुहोस् है, बलजफ्ती गर्ने काम हो त्यो हेर्नुहोस् बलात्कार भनेको। अनि जाँदाखेरि हात समाएर जाने, एउटै प्लेटमा खाने हेर्नुहोस्, अनि रातभरि त्यहीँ बिताउने, भोलिपल्ट बिहान चाहिँ have a nice day भनेर हिँड्ने उठेर हेर्नुहोस्, have a nice day टाइपले हो नि त त्यो त हुने। अनि सम्झी सम्झी बाडुकी लाइ लाइ चाहिँ बलात्कार भयो। फेरि समस्या के रहेछ भन्दा कानुनमा पनि क्या, पहिला 35 दिन रहेछ जाहेरी दिने, त्यो 6 महिना भएछ, अहिले 1 वर्ष रहेछ। अनि अहिले के रहेछ समस्या भन्दा अब हेर्नुहोस् पुरुषहरूलाई बहुत गाह्रो छ। तपाईँहरू अब चिटिक्क परेर राम्रो बनेर झिल्के बनेर नहिँड्नुहोस्, गाह्रो छ हेर्नुहोस् तपाईँहरूलाई। अझ गाडी त चढ्दै नचढ्नुहोस्, बरु लुहुर लुहुर हिँड्नुहोस्। जुत्ता चाहिँ तपाईँको चाहिँ यो सोल खियो भने बरु वर्षमा दुईवटा फेर्नुहोस् मेरो जस्तै। तर चाहिँ तपाईँको चाहिँ झिल्के बनेर गाडी चढ्नु हुँदै भने के रहेछ भन्दा अहिले प्रमाण क्या, बलात्कारको प्रमाण केही चाहिँदैन। 1 वर्ष पछाडि के प्रमाण हुन्छ र भन्नुहोस् त, केही चाहिँदैन। मात्र युवतीले मलाई फलानुले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले कानुन, बोले पुग्ने। अब यो रोग त यो चाहिँ तपाईँको चाहिँ अहिले पो सन्दीप लामिछानेलाई आयो त, यो त बुढी मऱ्यो भनेर चिन्ता होइन क्या, काल पल्क्यो, काल पल्क्यो। अब चाहिँ कोही ल्यान्ड क्रुजर चढेर हिँडेला अथवा मर्सिडिज चढ्ला, एउटा चाहिँ चिटिक्क हिरो होइन ह्यान्डसम होला, अनि एउटाले फ्याट्ट भनिदिएला मलाई त्यसले 11 महिना 16 दिन अगाडि बलात्कार गरेको, ल सकेन, ल हेर्नुहोस् 11 महिना 16 दिन अगाडि बलात्कार गर्यो भनेपछि कहाँ गऱ्यो भने फलानु ठाउँ गऱ्यो। अब त्यो सिसिटिभी पनि हुँदैन, 3 महिना पछाडि फुटेज पनि हुँदैन, केही नै हुँदैन, होटलवालाले पनि बिर्सिसकेका हुन्छ हेर्नुहोस्। अनि अब के हुने भयो भन्दा अब सब चाहिँ युवाहरू सतर्क हुनुपर्ने स्थिति आयो हेर्नुहोस्, सतर्क। अब हेर्नुहोस् यो काल पल्क्यो। त्यस कारणले गर्दाखेरि यो विषयमा यो बलात्कारको परिभाषाको सन्दर्भमा पनि राज्यले एउटा चाहिँ तपाईँको चाहिँ ठोस परिभाषित गर्नु पर्यो। अब हेर्नुहोस्, बलात्कार हुँदाखेरि त बलजफ्ती हुँदाखेरि चाहिँ तपाईँको शरीरको कपडा च्यातिन पर्ने, घाउ खटिरा हुन पर्ने, अथवा चाहिँ तपाईँको चाहिँ केही प्रमाणहरू, जस्तै बिल क्लिन्टन नै पऱ्यो नि, राष्ट्रपति थियो नि अमेरिकाको होइन, तर उनको चाहिँ त्यहाँ स्पर्म भेटिएको थियो हेर्नुहोस् कपडामा, हेर्नुहोस् त्यो प्रकरणमा। अब तर यहाँ अब केही छैन हेर्नुहोस्, तर पनि चाहिँ तपाईँको केटो फस्यो, हेर्नुहोस् फस्यो। अब कसरी उम्किन्छु भन्नुहोस् त? उम्किन सक्ने स्थिति छैन। यहाँ महिला अधिकारको कुरा छ, महिला अधिकारवादीको कुरा छ, यहाँ बोल्नै हुँदैन, बोल्नै नहुने भनिसक्यो आजबाट त झन्। हेर्नुहोस् चारवटा चाहिँ तपाईँको चाहिँ मिडियालाई उजुरी हालिसक्यो आज गौशाला 26ले, अनि बोल्नुहुन्छ तपाईँ? नलेख्नुहोस्, यो काट्नुहोस्। अब हेर्नुहोस् त्यस्तो छ परिस्थिति हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रकरणमा पनि यो सबै हुनपर्ने, तर त्यो देखिएन, घाउचोट पनि देखिएन, कपडा च्यातिएको अथवा चाहिँ तपाईँको चाहिँ यो सबै कुराहरू केही पनि देखिएन भने अब कसरी बोलेकै भएर बलात्कार भन्ने यो प्रश्न सिर्जना भएको छ। अब उनी चाहिँ बहिनीले अथवा कसैले पनि क्या केही गर्न नसके पनि बलजफ्ती गर्यो मानौँ, ल ढोका थुन्यो बलजफ्ती गर्यो, हेर्नुहोस् उसले के गर्न सकेन, मारिदिन्छु भने ज्यान मार्ने धम्की दियो, आर्थिक प्रलोभन दियो, जे गरे पनि कमसेकम उसलाई एकचोटि भुत्ल्याएर दुईवटा भयो नि कपाल क्या खल्दीमा राख्न सक्नु पर्थ्यो कि डिएनए टेस्ट हुन्छ नि, तर त्यो पनि छैन यहाँ त। हेर्नुहोस् त्यो पनि देखिएन नि त, डिएनए टेस्ट त्यो प्रमाण पनि छैन भनिसके पछाडि अब यो चाहिँ जबरजस्त कुराहरू अहिले समाजमा छ, हेर्नुहोस् घटिरहेछ। अब यसलाई समाधान कसरी गर्ने हेर्नुहोस्। त्यस कारण अब यसको समाधान खोज्न पनि सरकारले, सरकार च्याप्प समाउँदै झ्याप्प हाल्दै च्याप्प समाउँदै झ्याप्प जेलमा हाल्दै गर्छ। बलात्कार भनेको छ नि, हेर्नुहोस् है, बलजफ्ती गर्ने काम हो त्यो। हेर्नुहोस् बलात्कार भनेको जाँदाखेरि हात समाएर जाने, एउटै प्लेटमा खाने, हेर्नुहोस्, अनि रातभरि त्यहीँ बिताउने, भोलिपल्ट बिहान चाहिँ have a nice day भनेर हिँड्ने। एक घन्टाको चाहिँ मिस्टेकले अब सन्दीप लामिछानेले चाहिँ दुःख पाएन नि, जीवनभर चाहिँ तपाईँको दाग लाएन, उनलाई जेल नहाल्ला हेर्नुहोस्, तर उनको मनोविज्ञान त गिरिसक्यो नि। हेर्नुहोस् अस्ति पाकिस्तानमा गेम भयो, उनी एक्लै पछाडि लुरु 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 जानु पर्यो। हेर्नुहोस् यहाँ अदालतले डाम्दिहाल्छ, कतै अन्तर्राष्ट्रिय गेम हुने बित्तिकै सन्दीपलाई चाहिँ डामिहाल्छ अदालतले। हेर्नुहोस् अब पल्ला डाम्ने प्रयास गर्दैछ, हेर्नुहोस् फेरि फाइल पढ्ने रे दोहोऱ्याएर, यस्तो छ। अब फेरि नेपालको अदालतको पनि विश्वसनीयता कति, रञ्जन कोइरालालाई त्यो तपाईँको चाहिँ चोलेन्द्र शमशेर जबराले चित्तमा लाग्यो छोडिदिए, अर्को जबरा आयो के गर्छ, मेरो चित्तमा लागेन म उल्टाइदिएँ भनेर हाम्रो राष्ट्रपतिले 55 लाख औषधि उपचार खर्च लिन्न भन्नुभयो पहिला, अनि पछि लिन्छु भन्नुभयो नि। त्यस्तै क्या अदालत पनि त्यस्तै छ, विरोधाभासपूर्ण छ। हेर्नुहोस् माथिदेखि नै हाम्रो त सुरुमुनिदेखि नै छ क्या समस्या, सुरुमुनिदेखि भुसुनासम्म त्यो समस्या छ। त्यहाँदेखि अब सन्दीप लामिछाने सन्दर्भमा पनि उनले अब बाहिर बसेर त गर्न पाउलान्, उच्च अदालतमा जान पाउने स्थिति छ 100 दिनभित्र होइन। अब त्यो हिजोको चाहिँ तपाईँको त्यो चाहिँ जुन आएको छ चाहिँ त्यसमा चाहिँ अब उनलाई 8 वर्षको जेल सजाय छ। अब त्यसको हदम्याद 7 देखि 10 थियो, जिल्लाले 8 भन्यो, अब पुनर्विधानले पुनः चाहिँ उच्च अदालतले त्यसलाई घटाउन पनि सक्छ हेर्नुहोस् है। तर अब यति हुँदाहुँदै पनि अब उनको मनोबल गिरेको छ, एउटा राष्ट्रिय खेलाडी हुनु उनी, संसार उनले चिनाएका छन्। अब तर के गर्नुहुन्छ, अब चाहिँ तपाईँ उनी फसे, अदालतले गरेको कुरालाई मान्नै पर्छ जस्तो भए पनि। हेर्नुहोस् अब हुन त अदालतमा सबै पार्टीका कार्यकर्ता छ भर्ती भएको, अति दिनुभयो होला, सर्वोच्चमा एमालेको यो, काङ्ग्रेसको यो, माओवादीको भने होइन। अनि न्याय गर्छ अदालतले? गर्दैन, त्यो पनि थाहा छ हामीलाई। हेर्नुहोस् रिगल के भयो हेर्नुहोस् त, अनि पछि के भयो, यस्ता कुराहरू छन् हेर्नु। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दीप लामिछाने प्रकरणमा पनि अब त्यही हुने हो। अब उनले अब यसमा पनि यो बलात्कार भन्ने कुरालाई पनि यो परिभाषाकै बलात्कारको यसलाई चाहिँ बरु राम्ररी नीति निर्माण गर्ने तहले यसको परिभाषा गर्ने हो कि भन्ने क्या। अब म यो हो, अब यस्तो क्या, अब यसमा अब बलात्कार शब्द हेर्नु न, बलात्कार भनेको छ नि हेर्नुहोस् है, बलजफ्ती गर्ने काम हो त्यो। हेर्नुहोस् बलात्कार भनेको जाँदाखेरि हात समाएर जाने, एउटै प्लेटमा खाने, हेर्नुहोस्, अनि रातभरि त्यहीँ बिताउने, भोलिपल्ट बिहान चाहिँ have a nice day भनेर हिँड्ने उठेर, हेर्नुहोस् have a nice day टाइपले हो नि त त्यो त हुने। अनि सम्झी सम्झी बाडुकी लाइ लाइ चाहिँ बलात्कार भयो। फेरि समस्या के रहेछ भन्दा कानुनमै पनि क्या, पहिला 35 दिन रहेछ जाहेरी दिने, त्यो 6 महिना भएछ, अहिले 1 वर्ष रहेछ। अनि अहिले के रहेछ समस्या भन्दा अब हेर्नुहोस् पुरुषहरूलाई बहुत गाह्रो छ। तपाईँहरू अब चिटिक्क भएर राम्रो बनेर झिल्के बनेर नहिँड्नुहोस्, गाह्रो छ हेर्नुहोस् तपाईँहरूलाई। अझ गाडी त चढ्दै नचढ्नुहोस्, बरु लुहुर लुहुर हिँड्नुहोस्। जुत्ता चाहिँ तपाईँको चाहिँ यो सोल खियो भने बरु वर्षमा दुईवटा फेर्नुहोस् मेरो जस्तै। तर चाहिँ तपाईँको चाहिँ झिल्के बनेर गाडी चढ्नु हुँदै भने के रहेछ भन्दा अहिले प्रमाण क्या, बलात्कारको प्रमाण केही चाहिँदैन। एक वर्ष पछाडि के प्रमाण हुन्छ र भन्नुहोस् त? केही चाहिँदैन।
मात्र युवतीले मलाई फलानुले बलात्कार भयो भनेर बोले पुग्ने छ अहिले कानुन, बोले पुग्ने। अब यो रोग त यो चाहिँ तपाईँको चाहिँ अहिले पो सन्दीप लामिछानेलाई आयो त, यो त बुढी मऱ्यो भनेर चिन्ता होइन क्या, काल पल्क्यो, काल पल्क्यो। अब चाहिँ कोही ल्यान्ड क्रुजर चढेर हिँडेला अथवा मर्सिडिज चढ्ला, एउटा चाहिँ चिटिक्क हिरो होइन ह्यान्डसम होला, अनि एउटाले फ्याट्ट भन्देला मलाई त्यसले 11 महिना 16 दिन अगाडि बलात्कार गरेको, ल सकेन, ल हेर्नुहोस् 11 महिना 16 दिन अगाडि बलात्कार गर्यो भनेपछि कहाँ गऱ्यो भने फलाना ठाउँ गऱ्यो। अब त्यो सिसिटिभी पनि हुँदैन, 3 महिना पछाडि फुटेज पनि हुँदैन, केही नै हुँदैन, होटलवालाले पनि बिर्सिसकेका हुन्छ हेर्नुहोस्। अनि अब के हुने भयो भन्दा अब सब चाहिँ युवाहरू सतर्क हुनुपर्ने स्थिति आयो हेर्नुहोस्, सतर्क। अब हेर्नुहोस् यो काल पल्क्यो। त्यस कारणले गर्दाखेरि यो विषयमा यो बलात्कारको परिभाषाको सन्दर्भमा पनि राज्यले एउटा चाहिँ तपाईँको चाहिँ ठोस परिभाषित गर्नु पर्यो। अब हेर्नुहोस्, बलात्कार हुँदाखेरि त बलजफ्ती हुँदाखेरि चाहिँ तपाईँको शरीरको कपडा च्यातिन पर्ने, घाउ खटिरा हुन पर्ने, अथवा चाहिँ तपाईँको चाहिँ केही प्रमाणहरू, जस्तै बिल क्लिन्टन नै पऱ्यो नि, राष्ट्रपति थियो नि अमेरिकाको होइन, तर उनको चाहिँ त्यहाँ स्पर्म भेटिएको थियो हेर्नुहोस् कपडामा, हेर्नुहोस् त्यो प्रकरणमा। अब तर यहाँ अब केही छैन हेर्नुहोस्, तर पनि चाहिँ तपाईँको केटो फस्यो हेर्नुहोस्, फस्यो। अब कसरी उम्किन्छु भन्नुहोस् त, उम्किन सक्ने स्थिति छैन। यहाँ महिला अधिकारको कुरा छ, महिला अधिकारवादीको कुरा छ, यहाँ बोल्नै हुँदैन, बोल्नै नहुने भनिसक्यो आजबाट त झन्। हेर्नुहोस् चारवटा चाहिँ तपाईँको चाहिँ मिडियालाई उजुरी हालिसक्यो आज गौशाला 26ले, अनि बोल्नुहुन्छ तपाईँ? नलेख्नुहोस्, यो काट्नुहोस्। अब हेर्नुहोस् त्यस्तो छ परिस्थिति हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रकरणमा पनि यो सबै हुनपर्ने, तर त्यो देखिएन, घाउचोट पनि देखिएन, कपडा च्यातिएको अथवा चाहिँ तपाईँको चाहिँ यो सबै कुराहरू केही पनि देखिएन भने अब कसरी बोलेकै भएर बलात्कार भन्ने यो प्रश्न सिर्जना भएको छ। अब उनी चाहिँ बहिनीले अथवा कसैले पनि क्या केही गर्न नसके पनि बलजफ्ती गर्यो मानौँ, ल ढोका तुन्यो बलजफ्ती गर्यो हेर्नुहोस्, उसले के गर्न सकेन, मारिदिन्छु भने ज्यान मार्ने धम्की दियो, आर्थिक प्रलोभन जे गरे पनि कमसेकम उसलाई एकचोटि भुत्ल्याएर दुईवटा भयो नि कपाल क्या खल्दीमा राख्न सक्नु पर्थ्यो क्या, डिएनए टेस्ट हुन्छ नि, तर त्यो पनि छैन यहाँ त। हेर्नुहोस् हेर्नुहोस् त्यो पनि देखिएन नि त, डिएनए टेस्ट त्यो प्रमाण पनि छैन भनिसके पछाडि अब यो चाहिँ जबरजस्त कुराहरू अहिले समाजमा छ हेर्नुहोस्, घटिरहेछ। अब यसलाई समाधान कसरी गर्ने हेर्नुहोस्, त्यस कारण अब यसको समाधान खोज्न पनि सरकारले, सरकार च्याप्प समाउँदै झ्याप्प हाल्दै, च्याप्प समाउँदै झ्याप्प जेलमा हाल्दै गर्छ। त्यस कारणले गर्दा अब यो चाहिँ थप चुनौतीपूर्ण हुँदै गएको छ। यो भनेको के भन्दा यो हामीलाई अहिले एकजनालाई पर्दाखेरि जस्तै ती बहिनीलाई नै पर्दाखेरि हाम्रो पनि घरमा बहिनी छ, दिदी छ, त्यो हामी सबैको समस्या हो, तर त्यो ठिक समयमा भनिदिनु पर्यो क्या, सम्झी सम्झी बाढीको चाहिँ नहुन पर्ने हेर्नुहोस् एउटा। दोस्रो कुरो चाहिँ यो चाहिँ तपाईँको यो हामीलाई सन्दीप लामिछाने पल्सालाई मात्र पर्यो भन्न एकछिन बोल्यो होइन, मैले पनि एकछिन यहाँ बोल्ने हो, त्यो त फाल्ने हो, कुद्ने हो हेर्नुहोस्, तपाईँलाई ढ्याङ्गै एउटा भिडियो हाल्ने सक्यो, त्यो होइन क्या, समाज बिग्रियो, समाज दूषित भयो। अब यो दूषित समाजलाई हाम्रो जो एउटा संस्कार थियो त्यसलाई कसरी चाहिँ तपाईँको सुधार गर्ने भन्ने चाहिँ तपाईँ हामी सबैको, तपाईँ राज्यको चौथो अङ्ग, तपाईँ हामी सबैको चाहिँ तपाईँको सरकारको विषय हो। अब साथीहरूमा यति कुरा राखी म बिदाई। केही प्रश्न छ भने छोटो।